जान हो।
जान्दैन त कहाँ त के जाने हो र, न कला भएको न गला भएको।
कला छैन गलै छैन एकै गीत गाउँ त मायालु भन्ने कि जान। दुई बहिनीले डोको भरायो, म चाहिँ एक अङ्गालो काटेपछि मेरो भरिदिन्छ। यहाँ हेर न,
त्यही त मैले यही देखाएको मैले तल।
सीमा रेखा कि रेखा उषा।
जाम के म त पहिला त अलि साह्रो बजी मान्थेँ होइन र।
साथीहरू पानी आयो पानी, नास्ता खाँदा खाँदै यहाँ हात यत्रो रोटी थियो सक्न
अनि छिटो गर्न भनेको।
गरेकै छौ कि के छिटो डौड्नै जाने उता। ल हेर चप्पलै कान पर्छ र।
बोका भन्दा बोकाइहाल्नु हुँदैन।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमासी ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो सुरुवात गरिसकेको छु। अनि आज चाहिँ म यहाँ घाँस काट्ने ठाउँबाट हजुरमाझ आएको छु। अनि भर्खर चाहिँ त्यही 9 बज्न लाग्यो साथीहरू। हामी चाहिँ अलि अघि घाँस काट्न आएको, खाजासाजा खाएर यता त्यता गरेर। अनि यहाँ म चाहिँ यहीँ घाँस काट्ने ठाउँबाट नै भ्लग स्टार्ट गरेको छु साथीहरू। अनि त्यही हो, म चाहिँ यहाँ घाँस काट्न लगाएको छु। आँसी पनि त्यहाँ फालेको छु। एउटा बहिनी यहाँ घाँस काट्न लगाएको छ, अर्को बहिनी यहाँ घाँस काट्न लगाएको छ। त्यही हो साथीहरू, अब चाहिँ हामी यहाँबाट घाँस काटेर जान्छौँ। अनि त्यस पछाडि के के हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला आजको भ्लग। कहाँ कङ्कल बाला भर्यो तेरो डोको? दुई बहिनीले चाहिँ डोको भरायो साथीहरू। मेरो चाहिँ थोरै भरिन बाँकी छ। अब म चाहिँ एक अङ्गालो काटेपछि भरिन्छ साथीहरू। म चाहिँ यहाँ घाँस काट्दैछु। दुई बहिनीले डोको भरायो, म चाहिँ एक अङ्गालो काटेपछि मेरो भरिन्छ। हो यस्तो बाख्रालाई खुब मनपर्छ होइन, यस्तो
खर यहाँ कस्तो राम्रो हुन्थ्यो ऊ त्यस्तो के भन्छ त्यसलाई घाँस।
के सर्प सर्प हुन्छ कि जस्तो डर लाग्छ पहिला पहिला।
कति माथि माथि गयो।
यो सर्पहरूको दिमागमा ध्यान भयो भने त्यो काठोले झट्ट झुक्क्यो भने सर्प जस्तो लाग्छ, तँलाई हुन्छ कि नै?
हुन्छ भयो, जे सोच्यो त्यही हुन्छ नि।
त्यस्तो डर लाग्छ।
आज म 4 बजे बाहिर निस्किने बेला आमालाई उठाएको, आमा थाक्यो होला, आमा बोलेनन् बाले
मैले सपना सर्पले
अब चाहिँ यो घाँस काटेर गएर खानासाना खाएर फेरि उता खेततिर जाने अरे साथीहरू। धानको बिउ कार्न हो कि उखल्न, हिजोसम्म आलिकाला गरेर बल्ल बल्ल सक्यो। फेरि आजबाट फेरि त्यो बिउ उखल्ने रे। काम पनि कहिल्यै सकिन्न हो साथीहरू। अब त मेरो नि भरियो आएर
भयो।
के हो त्यस्तो
हामीले पहिला पहिला कति पेकुरी बनाएको।
साथीहरूले उता पारेको क्या साइडमा भन्नु
कति बज्यो र बहिनी?
9:40
यो अङ्गुरको रुख जस्तो है। एकछिन त मैले अङ्गुर भन्ने सारेको के काँडाको रुख उम्रेको थियो कत्रो।
यति ठुलो भएको थियो र
कहाँबाट लिएर सारेको एउटा लेखा त म साथीहरूलाई देखाइदिन्छु।
उसको बाद ल्याएको बर्खामा कोदो रोप्न गएको थिएँ थुलियामाकोमा।
उता त प्याकेट बजार त साथीहरू पहिला पहिला यस्तो गर्नुभयो कि नै। अनि यहाँ भित्रको निकाल्ने होइन, होइन र यसको त अलि
के हातै काटिदियो मेरो त।
ओ यसले त हात कस्तो पिरो काट्छ।
यता बस्नु दिदी।
केटाकेटी यसो गर्दा पनि के भयो त नि। उता हेर्दा
यता राम्रो आहा।
यो साह्रो बस्छ
अलि यो उति टुप्पा भाँच्न।
टुप्पा भाँच्ने
है है कलिलो
साथीहरू हजुरले यसरी प्याकुरी बजाउनु, हामी केटाकेटीमा चाहिँ घाँस खान जाने अथवा स्कुल हुनुबाट यताउता गर्ने बेला यो
झन् बच्दैन।
तल च्याते।
ऊ भएपछि कि यो अम्रेसो देख्ने भने यो उ गर्ने अनि भित्रको फाल्ने अघि फाले जस्तो, अनि यसरी बजाउने हिँड्थ्यौँ। अच्छा
यसले कुची कुची लाग्छ है।
कसरी
कानमा
फु गर्दा यहाँ कुचु कुचु हुन्छ।
यहाँ साँच्दा
हातमा लाग्छ।
अनि
त्यो माथिको लु न
बुढो भैँसीले पारे जस्तो आयो आवाज।
जाम के म त पहिला त अलि साह्रो बज्ने मान्थेँ होइन र।
यो बजे है हाम्रो
जाम के
बिस्तारै
साथीहरू, अब हामी गयौँ। ल
उसो पोलानमा
त्यहाँ दुईटा मन्दिर छ र उहाँ उहाँ र उहाँ
कहाँ जाम
माथि पोनको पुलानको मन्दिर हो क्या तल त खै।
जाम हो जाम। ओ त्यो घाँस तैँले लग्ने होस् रे। हा
अँ मैले आँसु कहाँ फालेँ?
यहाँ का
ए हिँड्नु पनि ढोका राखेको थियो र
ल त
म पनि दिएर घुसेर दिएर
अन्त ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ। अब गएर फेरि खानासाना खाएर खेततिर जाने होला साथीहरू। हजुरहरू पनि के गर्दै हुनुहुन्छ? अब त्यही हो, गाउँघरबाट हेर्दै हुनुहुन्छ भने कामको छोपाछोप होला। हजुरहरू पनि राम्रोसँग काम गर्नु होला।
नाम त तल भएछ क्या।
ओइ ल बोकिरहन्छस् कि घुसट लानुपर्छ? बाटो पनि कस्तो। ल पर्दैन घुसट न।
बहिनी दुईटा
हौ हँ
आसी।
दुईटा त हालेको र। हामी चाहिँ आयौँ साथीहरू गोठमा। यो के अरे हिलो बनाएर यहाँ यो भैँसीको भगेर हिलो जाने स्यात त ठाउँ नभएर के हो, हामीले चाहिँ तिन बहिनीले घाँस त्यहाँ टिन्डोको मेसै राख्यौँ। हाम्रो भैँसीहरू यता छ, गोरु र बाख्रा चाहिँ पल्लो गोठमा छ साथीहरू। आजको मौसम चाहिँ एकदम रमाइलो घमाइलो हुन्छ। दिनदिनै त्यस्तै गरेको छ, बेलुका बेलुका मात्र पानी आउँछ, तर बिहान दिउँसो त यस्तै छ्याङ्ग यस्तै तातो घाम लागेको हुन्छ। बहिनी उता बताएको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। साथीहरू हामी चाहिँ खेततिर लाग्यौँ खानासाना खाएर। बहिनीहरू यता छ, आमा बाबा झन् पहिला निस्किएको झन् पछि छोडिदिया साथीहरू। गफै गफमा बाटोमा जो भेट्दा पनि गफ गर्न पाए। हाम्रो बाबा र आमा खुसी, बाबाभन्दा पनि ए आमाभन्दा पनि बाबा साथीहरू। अनि हामी चाहिँ यो बाटोमा झर्दैछौँ अब खेतमा गएर बिउ काट्ने। अनि बहिनीहरूले चाहिँ नास्ता बोकेको छ, मैले चाहिँ यहाँ बोतल पानी खाने बोतल खेतमा हुँ सानो त छ साथीहरू, हुँ छोडेको अनि सानो भएर ओसारेकै ओसारे गर्नुपर्ने। अनि अहिले त फेरि खुब तिर्खा लाग्छ, अनि तिर्खा लाग्यो पानी खानु पर्यो। बरु यो ठुलो बोतल लगेछ त एकैचोटि लग्यो, अलि टाइमलाई हुन्छ नि त, त्यही भएर। अनि यता चाहिँ दुईजना आउँदैछन् साथीहरू, यस्तै छ। यहाँ फेरि के गराउनु लगाएको अरे उषा?
ब्याडमिन्टन
ब्याडमिन्टन खेल्ने हो यहाँ चाहिँ, ब्याडमिन्टन खेल्ने हो अरे।
बाजे
बाजे हो हाम्रो, बाजे होइन बाजे,
हाम्रो रिश्तेदार, दूरके रिश्तेदार के उहाँ त ऊ बन्नु भएछ, मेकानिकको के भन्छ मिस्त्री बन्नु।
बाजे बाजे मिस्त्री बनेको आज,
सेम छ चप्पल त।
साइकल बनाउनु भएको।
हेर्नु उषाको चप्पल र बाजेको चप्पल त सेम छ।
यहाँ बाजेले चाहिँ साइकल बनाउँदै हुनुहुन्छ। अटो के रे, ओ
हाम्रो खै चप्पल त।
के लाग्यो बाजे? साथीहरू हामी चाहिँ फाइनल्ली खेतमा आएर बिउ काट्न लाग्यौँ। आमाले चाहिँ दुईटा मुठा काटिसके।
अनि हाम्रो बिहार चाहिँ यस्तो छ, हाम्रो आलिकाल्ला गरेको चाहिँ त्यहाँ माथि हो, यता चाहिँ अरूको रोपिसकेको छन्। अनि हामी चाहिँ यहाँ पानी त यस्तो थलप थलप छ साथीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ हरियाली। अनि अब चाहिँ हामी बिउ काट्छौँ साथीहरू। अनि म चाहिँ अब बिउ काट्न खासै जानेको छैन, सामा कसरी सामै चिन्न जान्दैन, अब त्यही पनि सिक्न पर्यो साथीहरू। अनि बहिनीहरूले चाहिँ यहाँ यता आमा बहिनी यहाँ उ गर्नु लागेको छन्। मैले चाहिँ यहाँ उखलेको छु, यसरी उखल्न पर्ने छ साथीहरू, त्यही हो। धानको बिउ त राम्रो छ कि के हो? राम्रो हो उषा, यो बिउ राम्रो हो,
राम्रो हो। थाहा पायो अब
हरियो छ खै राम्रो हो कि के हो?
राम्रो पनि नराम्रो पनि राम्रै।
सामा नि चिनिन्न साथीहरू, गाह्रो छ हो गाह्रो। फुलको ठुङ्गा हो कि
ले भयो यस्तो राम्रो भोइसको खाने यस्तो खेतमा आएर हैरान।
बगेको ठुङ्गा, मायाको हो कि गजुर, ए
ल फर्की
मेरी हजुर, ए मेरी हो कि ए
फर्की क्या ऊ बल्ल उरो तारै ए चाट्टै हिलेर म त
मेरो हजुर। पुतली कहाँ गयो?
यहाँ लिन हौ।
गिटा त उषा धान रोप्ने बेला गिटाउने गिटाउन आमा गिटाउन, धान रोप्ने धान गोड्ने बेला।
मलाई त थाहा स्याड मोमेन्टमा
छपमा छप धानैमा रोपे यति धेरै फल।
गर्ने नै भनेको
आमा गिटाउन
दिमाग खराब नगर आमाको।
ल आमा लास लास देख्छन् रे माथि फर्केर। के हुनु कि उ गर खेत गिरा खेत रोप्दा गिराने। छपमा छप धानमा रोपे, यसलाई एकलाई त्यहाँ तल
छिटो गर कि हात पाट्ने मेरो हात भइरह।
फेरि किन बोल्न पर्छ बिच बिच
अनि छिटो गर्न भनेको।
गरेकै छौ कि के छिटो दौड्नै जाने हो त।
अँ दौडिनै जा।
घाम चर्कियो साथीहरू, त्यसले त क्यामेरा गर्न नजान्ने यसो गरान्छ है। घाम चर्क्यो साथीहरू, यस्तै छ हाम्रो जिन्दगी। धन्न कमिलाले टोके छैन र भगवान्को कानमा नसुन्नु नि, फेरि टोक्दाखेरि चरक्क पारेर उम्लिँदै। यस्तै छ साथीहरू। अब धानको बिउ गोड्ने, धान रोप्ने, धानको भात खाने। हजुरहरू पनि आउनुहोला लोकल चामलको भात र लोकल कुखुराको मासु खानलाई हाम्रो घरमा पाल्नुहोला र लोकल भात र लोकल कुखुराको झोल खाएर जानुहोला, होइन उषा?
नास्ता खाने होला नि।
पानी आउनु लाग्यो साथीहरू, हावा चल्यो। हामी चाहिँ खै छाड्यो त कति खेत त काट्यौँ रे,
31।
31वटा काटेम, 31वटा काट्यौँ रे साथीहरू। अनि आज यो खेत रोप्ने चाहिँ साथीहरू के भयो अरे भन्दा त्यो पानीहरू कुलो भएन अरे। अब नालादेखि रोप्ने अरे, नालाहरू भयो भने एक घन्टा गरा एक घन्टा गरा रोप्ने होला, नत्र कुलो आएन अरे साथीहरू।
आमा यस्तो त्यो बिउलाई देखा नि दिदी, हेर्नु कस्तो राम्रो हेर्न, हावा चलेको त।
राम हावा चलेको सर यस्तो छ साथीहरू, यस्तो छ यस्तो छ।
आमा बाबाले के भने सुन्यौ? अलि चार आएर चिया पकाइदिनु
यहाँ हेर न,
त्यही त मैले यही देखाएको मैले तल मेरो मोबाइल लिएर मेरो भिडियो गर, मैले लेखेर राख्नु
सीमारेखा हो कि रेखा उषा, हेर त। वाउ साथीहरू, फुलको ठुङ्गा हो कि
ए नाति हो कि आमा त चलेन बतासे।
फुलको ठुङ्गा हो कि अनि के अरे गीत?
बगेको ढुङ्गा हौ कि मायाको हौ कि गजुर,
मायाको हौ कि गजु
ए मेरो हजुर।
मेरो हजुर।
ला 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 ला।
चलेन बतास बतास लाग्दैन।
ओ माथि फेरि कुलो बनाउन आएको साथीहरू, बाबाहरू अनि त्यहाँ अरू यहाँ खेत भएको मान्छेहरू, पानी कुलो नआएको मान्छेहरू, ऊ यहाँ
फटेङ्ग्रा उडे है।
यो झालाई उता फाल्नै।
कुलो बनाउन आएको साथीहरू। अनि कुलो भएन अरे, अब कुलो नचल्ने भयो अरे।
हजुर
अनि नाला भयो भने एकान्त गरा एकान्त गरा भयो भने रोप्ने अरे धान। अब नभयो भने अब के गर्ने, अब त्यो चाहिँ मलाई थाहा भएन। अघि भर्खर आएर बाबाले चाहिँ त्यही भनेर गए साथीहरू। अब हेरौँ के कस्तो हुन्छ। अब आज चाहिँ अब बेलुका टाइम हुन्छ, म बिउ काटेर जाम, अब के हुन्छ देखा जाएगा होइन उषा।
चटनी अरे के त्यो त
यो चटनी हो, यस्तो चटनी हुन्छ।
हामी चाहिँ खाजा खान आयौँ है साथीहरू।
ला पाना खान मन लाग्यो भनेपछि यहाँ पाना
छु यो चप्पल त नलान पर्ने रहेछ,
त प्लास्टिक ओरिजिनल म यस्तो हुन्छ मिठो।
हात धुने होला कि साँच्चै।
म त धोएँ धोएको
प्लास्टिक ल्याउनु, प्लास्टिक अब
यहाँ अझै छ म होला यति ल्याउँछु म पनि पुरानो पर्छ पानी त दुई बिर हाल्ला
न यो त प्लास्टिक
प्लास्टिक भित्र बस्नु।
को फालियो को फेरि हे किला खायो
ला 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 ला
खाना।
तँ प्लास्टिकमा बस्ने हो।
ए
केमा बस्ने त नि?
साथीहरू हामी चाहिँ नास्ता खान लाग्यौँ।
ओ मान्छे ओ बानी है म बस्यो नाटक नहो कि ऊ त उल्लु गाए हुन्छ नि खाने बानी अहिले मेरा बा
यति पानी हाल्न के हुन्न, यति के रहेछ सक्लै
उही प्लास्टिक मेरो ला
भयो। पानी हाल्नु लाग्यो साथीहरू। हाम्रो चाहिँ त्यहाँ त्यति ऊ बिउ उखल्दै म त्यत्रो साथीहरू।
ला पाना पाना आउँछ
चटनी पनि
होला त बुढको बुढको
म ल्याएको साथीहरू, यहाँ सब पुरै फालेर यति रह्यो, यति रह्यो साथीहरू, सबै फाल्लेछ प्लास्टिकमा।
बरु घिउ ल्याए भए बरु हुने। होइन 10 थाली 20 थाली हो यो
खै रोटी साउसा त अहिले हुन खाने हुँदैन।
आमाले वाम्तै कोदोको होला।
सिस्टममा खाने
आज त कस्तो घाम लागेन हुन्थ्यो भन्ने भएको मलाई त।
बिस्कुट कोकोनट
बिस्कुट भन्दा
पहिला अहिले खान के कस्तो र
हालै रोटी ल्याएको जान
केही हुन्न।
आमालाई गिलो दियो गिलो त्यही खा यो हो के
कति ल्याएको रोटी?
चारवटा
कति बाटोमा हालेको त
खै यता देखा त रोटी। आज त कोरो धेरै हालेको रहेछ।
रोटी
चटनी पनि के हो र, कप्तेरा कप्तेरा पारेको।
आँसु काटेर खुर्सानी
हामी चाहिँ खाजा खान लाग्यौँ साथीहरू, कोदोको रोटी र म चटनी, तर म चाहिँ मसँग खान्छु
के अरे
रोटी लिएर।
मलाई है यो
ओ एकान्त खाने रोटी साथीहरू, रोटी एकान्त खै देखा यता
एकान्तै है। यहाँ लगाएर हिँड्न पर्यो यो
उषा रेखा रोटी
चस चस चस
सस सस सस।
आमा सुप खाने
यो कति माथि गराएको।
के लुङ्गी सानो गरेर हो त्यही भएर।
ए बाबे खान्छु म त।
आमा सुप खाने हो के है यो त पनि।
पाना रहेछ साथीहरू।
यता साइड
म त चुयो के चुयो होइन
कोदोको
एक साइड त्यो किन आएको
रोटी र म
ल सुप खाने
अहिले
खा भात पुरै
खै छोप यो त छोप पानी खाने सुपमा मात्र खान्छ।
आज त कोदोको पिठो धेरै हालेर खाँस खाँसै भएको।
हेर्न त्यहाँ म खाँदिनँ। अँ के हिजो मलाई कस्तो मिठो भएको छैन।
मैले त आँटा आउँदैन आउनु पुग्यो।
धेरै कमिला रहेछ। कमिला हौ यहाँ त।
खै
टिभी साह्रो
कहाँबाट झिङ्गा आएर यहाँ
गुलियोमा झिँगा आन्छ त नि।
हो नि, झिङ्गा खेतमा नै आउँछ र। म त घरमा माछा आउँछ। आमा कपाल रुख्यो
आमा, आजको रोटी त लास्टै भयो नि होइन, यो कति मिठो है।
आमा हो आहन।
भगवान्ले चढाइदिनु पर्छ ल। यस्तो गर्नुपर्छ, सित्ता सात्ता देउ पिच्छो कुरकुरा चढाउनु।
हामी चाहिँ यहाँ चाउचाउको सुप हालेर खाँदैछौँ साथीहरू। यहाँ चाउचाउको सुप।
पाराको थाला साह्रो राख
यहाँ म
यहाँ यस्तो छोपेर खान पर्छ
खानु।
आज त घाम खासै लागेन है।
आमाले रोटी, कालो रोटी दिएर कोटो धेरै हालेछन् कि त्यसमा पनि अलिक धेरै आँटा छ जस्तो लाग्छ मलाई।
होइन, यस्तो उसो हो
कहाँको भन्नु?
काँचो।
उसाले त चप्ट पाएँ उ लाख नि पत्लुङ होइन, तर यहाँबाट हेर्ने बेला नाङ्गै छ जस्तो। यहाँको क्यामेरामा हट त फर्कान यो घुँडा मात्र देखिन्छ, अन्त त्यो नाङ्गै भए जस्तो देख्थ्यो।
कस्तो
चाख्न मिठो छ, ठिकै छ।
लुङ्गी रुच्छ भनेर जाङ्गे लगाइरहेको।
म देखाएको
उषा कस्तो छ रोटी?
मिठो कस्तो भोकको बेला जस्तो नि मिठो हुन्छ।
भोक मिठो कि भजन होइन?
तोलाको र आमा
भोकमा बाह्रो छ।
ऊ त्यहाँ बाह्र छ। हामीले नि खाइरहेको मैले।
साथीहरू पानी आयो, पानी। नास्ता खाँदा खाँदै यहाँ हात यत्रो रोटी थियो सक्न, यत्रो रोटी थियो साथीहरू सक्न, पानी आयो। अनि ओडा ओरे छौँ यहाँ, बहिनीहरू चाहिँ छाताभित्र छ, उता आमा उसको चाहिँ कपडा रुजो भनेर दौडिँदै लिन गएको छ। एक्कासी पानी, एक्कासी होइन, अघिदेखि आयो त आएको थियो। अन्त त खाँदा खाँदै पानी आयो साथीहरू, झल्लाउने। ए पानीमा काम गर्न फेरि यस्तो ढाउ हुन्छ साथीहरू, यस्तो ढाउ हुन्छ। अब पानीभन्दा त तत्तेनो घामै जाति। यस्तो छ साथीहरू, हालत
म रुजोला
खराब छ हालत।
गाइस, पानी आयो गाइस,
गाइसहरू फेरि यता खान् गाइसहरू।
पानी आयो गाइस। छाता गरेर बिउ गर्ने हो।
आमा उहाँ गएर काम स्टार्ट गर्न लागिसके।
खाएको पेट पनि पुग्नु दिँदैन आमाले फेरि।
पानीले अघि खाजा खाने बेलामा त्यसै तर्साएको थियो साथीहरू, फेरि बिरो भयो। म पनि जान्छु साथीहरू, यहाँ सबै लेउ लागेको छ। म त भर्खर त चप्पल नलाउनु पर्यो, चप्पलले त पुरै अचुथप्पाएर साथीहरू फ्याट फ्याट पर्ने। खोइ है नाच्न लागेको छन् साथीहरू, हे भगवान्। बल्ल यति गोरम साथीहरू। आएको त फेरि पानी पर्छ के हो के, कस्तो जाडो गरो।
उहाँ पनि मस्त गीत बजाएछन्, आनन्दको जिन्दगी हो त्यहाँ। स्कुलमा
आमा हेर मेरो खुट्टा उसले खाइदिएर पानीले।
मेरो हात हेर्न जस्तो लाग्छ। म त कुहिएर मर्छु क्या।
यो त भाइ यो त फुटे, खुट्टा त फुट्ने नै।
वाउ साथीहरू, यहाँ हाम्रो धान कसरी बतास चलेर। हे उषा, के छ हाल खबर?
एकदम ठिक छ।
साथीहरू हाम्रो यता धानहरू पुरा बतासले हल्लाएको छ, लह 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 पारेको छ साथीहरू।
धानहरू पस्नु लाहा भन्नु। उनीहरूलाई हामीले उठाउनु ला, उहाँहरूले हामीलाई के उठाउनु ला भन्नु
बाहामा बिचरामा हामी चाहिँ
हामी चाहिँ उठाउन लागेको छौँ। कतिवटा जति मुठा काटिदियो बिउ।
30।
छाता त उडाएर राखेको, छाता उडाएर हेरे कहाँ खोलातिर पुऱ्याइदिएला। साथीहरू यस्तो छ आजको मौसम, बादल लागेको छ, डुम्म भएको छ साथीहरू। यस्तै छ। यहाँ चाहिँ हाम्रो धानको बिउ चाहिँ हरियो छ, लह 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 साथीहरू। यस्तै छ। अब चाहिँ म पनि धानको बिउ काट्न सुरु गर्छु साथीहरू। अब हजुरहरूले हेर्दै गर्नुहोला, म हजुरमा फेरि फेरि पनि आउँदै गर्छु साथीहरू। यस्तै छ। आया उही पेट पनि दुखेको छ साथीहरू, के गर्नु भन्न पो भएन भन्दै बेहाल छ साथीहरू, बेहाल। साथीहरू जाडो भयो, जाडो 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 मर्न लाग्यो, थट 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 काम्यो, पानी फुसफुस परेको छ। फेरि प्लास्टिक ओढ्ने फाल्ने ओढ्ने फाल्ने ओढ्ने फाल्ने गर्दा गर्दै हैरान परेको छौँ हामी चाहिँ।
पानी आएन अरू मान्छेलाई पऱ्यो नि
अनि भर्खर चाहिँ 46वटा बनायौँ साथीहरू। अब चाहिँ 4वटा गराएर 50वटा मुठा गराएर आज जाने भन्ने हाम्रो सल्लाह भयो।
प्लान छ।
अनि यता चाहिँ यस्ता खान कोही कोही कुरा छाता ओढेर गरेका छन्, उता आमा उता, अनि ऊ त्यति बिउ काटेको छौँ साथीहरू। यस्तै छ हाम्रो जिन्दगी। हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू त तातमा बसेर हामीलाई हेर्नु भएको छ होला, हामी चाहिँ यस्तरी रुजेको छ।
हेर्नु हेर्नु भन्नु,
हेर्नु हेर्नु
हामी चाहिँ यसरी रुजेका छौँ साथीहरू। हजुर के कस्तो गर्दै हुनुहुन्छ? तर यो पानी चाहिँ तातो छ होइन, यो पानी तातो छ।
फ्री हुनुहुन्छ भने हाम्रोमा धान रोप्न आउनु भन्नु।
अनि बहिनीले चाहिँ यहाँ छप छप हिलोमा धान रोपेर
रोप्ने बेला हो कि यो गीत त
बहिनीले चाहिँ यहाँ गोरेको छ साथीहरू।
देख्न पाउनुहुन्छ।
अनि अर्को बहिनीले त्यहाँ छाता ओढेर, तेरो प्लास्टिक छैन र। अनि आमाले सामा एउटा एउटा हेरेको छन्।
ऊ त्यो अङ्कल कसरी हेर्नु लाग्यो छाता ओढेर गोरेको।
अनि हामी चाहिँ म चाहिँ यहाँ यसरी साथीहरू।
चकित पऱ्यो चकित पऱ्यो।
त्यही हो साथीहरू। यता चाहिँ हाम्रो यस्तो राम्रो धान हेर्न, बुसा कति हरियो।
मेरा बा बल्ल देखेँ मैले।
त्यही हो साथीहरू।
वर्षामा त आँखा चिम्मै गरेको थियो।
होइन, यो जति देखाए पनि देखाम देखाम, जति देखाए पनि देखाम देखाम, जति खाए पनि खाम खाम जस्तो होला कि साथीहरू। रात पर्न लाग्यो, कति बज्यो? यो पानीले फेरि धरान मात्र देखायो साथीहरू, भर्खरै झर्र हुन्छ अनि फेरि छ्याङ्ग हुन्छ, झर्र हुन्छ, छ्याङ्ग हुन्छ, झर्र हुन्छ, छ्याङ्ग हुन्छ साथीहरू।
6 बजे होला। कति बजे भयो नि?
त्यस्तै छ।
10 मिनट छ क्या 5 बज्न।
5 बजी 5 बजीमा
ल अब चाहिँ 5 मात्र 10 मिनट छ अरे साथीहरू। अब एकैछिन 50 त मुठा गराउने, अनि त्यस पछाडि घरतिर दौडिने साथीहरू, दौडिने।
10 मिनट पुरा के 5 सामान उठाउनु
पुरै भिजेर यो ढुङ्गा पनि तल पानीमा चोपेर पुरै लुङ्गीहरू पनि रुजेर चिसै भएको छ साथीहरू।
सामान गाह्रो म किन्दैन त
कसरी घर पुग्ने हो भन्ने भएको छ।
बल नगर।
यस्तै छ साथीहरू। फेरि बतास आयो, लह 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 धान झुल्यो। ल गीत आइरहनु त एउटा गीत
जान्दैन त, जान्दैन त,
गीत आएन, किरान हो।
जान्दैन त कहाँ त के जाने हो र, न कला भएको न गला भएको।
कला छैन गलै छैन के गीत गाउँ त मायालु भन्ने गीत आएन। अनि के अरे, जाने पनि ए चिने पनि जाने पनि दकस लाउने मायालु।
चिने पनि जाने पनि।
कला छैन गला छैन के गीत गाम त मायालु भन्न भन्न।
यिनीहरू कहिले 5 बज्ला भन्नु न आमा। हामीले कहिले 5 बज्ला, हामी त कहिले 50 पुग्ला भन्नु।
होइन हामी कहिले 50 पुग्ला।
यस्तो छ साथीहरू, यस्तो छ यस्तो छ यस्तो छ।
खाइसक्नु आमा इसो
उत्तिखेर पानी आउँछ, उत्तिखेर छ्याङ्ग हुन्छ, उत्तिखेर पानी आउँछ, उत्तिखेर छ्याङ्ग हुन्छ। अनि अस्ति नै हो तल चाहिँ धान, ए धान हो कि उसले ढेँडो आयो कि बाँदरले उखाइदिएको थियो अस्ति नै होइन, हिजो साथीहरू।
गोन हौ तँ त
के अरे भट्ट खाइरहेको थियो ठ्याक्कै मान्छेले त्यहाँपट्टि चाहिँ कप्प खाँदै त्यहाँपट्टि चाहिँ कप्प खाँदै माथिबाट देखेर हामी अचम्म पऱ्यौँ।
किन
अनि तिम्रो भएको छ आन्टी अङ्कलहरूले नदेखेको। अनि हामीले भन्ने भने कहाँबाट आयो र यो बाख्रे? अनि हामीले फेरि ए कहाँबाट आयो यो बाँदर भन्नुभयो।
बाँदर के बाँदर कस्तो के
अनि बहिनी फेरि हामीलाई छोडिदिएको भनेर त्यहीँ हाँसो भयो साथीहरू। कहाँबाट आयो? उता वन, यता वनतिरबाट आयो होला नि साथीहरू। त्यही हो।
बाँदर आएको बाँदर
हिजै गराएको, हिजै गराएको।
आज त आ छैन तिनीहरू नि।
आज डरायो हामीलाई देखेर। कसलाई छैन गाडा कस्तो अरे, कसलाई छैन गलै छैन के के काम त मायालु, चिने पनि जाने पनि त कसलाई मायालु। कस्तो हावा चल्यो साथीहरू फेरि शीतल शीतल।
फटेङ्ग्रा नि कस्तो मस्तले बस्यो।
ल है साथीहरू, हामी चाहिँ हिँड्यौँ घर हिँड्यौँ। यति ठ्याक्कै 50वटा मुठा काट्यौँ, अझ यत्रो छ साथीहरू। अब चाहिँ हामी घर हिँड्यौँ। मेरो ऊ त्यहाँ चप्पल आमा हो पुगिसके बहिनीहरू यता।
दिदी बोतल लिएर आइज उयो चप्पल खन्याउने
त्यो प्लास्टिक त त्यहीँ राखेन हुन्छ होइन।
लाबन प्लास्टिक राख भनेको मान्दैन हेर्नु दिदी। बोक्यो न त अनि तिमीहरूले।
लाटो यो चप्पल उ गर्दै छेट कुरा बासिसकेको कुरा हो कि किरा हो।
म लुङ्गी लाउँछु।
चप्पल उ गर्दैन, धोइँदैन। यस्तो चिलायो यार।
आमा उहाँ पुग्छ त
हो यिनीहरूको आमा त उहाँ गइसके।
के हो?
आज त के हो 5 बजे नि यस्तो रात परेछ।
ला त पानी आइसक्यो।
पानी त फाल्दैन है,
के यो गराउन पत्ता हो।
त्यो त पानी सक्यो रे।
ए यसलाई त साट्न पर्छ पानी।
कसलाई
पर्दैन कि यसले पानीमा खसालेको देखुन् मैले लुङ्गी देखुन् देखुन्
के हो त नि? ओ यो उ गर्दैन भनेको
रुख न यो के को आतुरी हो त
म आफू पखाल्छु, खुर्सानी पखाल्न
मारी देखेर मेरो त कस्तो
खै छाडिदेऊ खै।
थोरै मात्र देख्यो भने म एक घन्टा मुतेर जाने हो।
छु कति चिसो र यो कुलोको पानी।
म त घरै गएर
छिटो आओ, आमा त रन्केर गए। फेरि पानी बन्ला हो, तिमीहरू प्लास्टिकमा राख्नु लगाएको। छिटो साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। रात पर्न लाग्यो। 5 बजे त उजेलै, 7 बजेसम्म च्याङ्गै हो कि छ्याङ्गै हुन्थ्यो साथीहरू। आज त 5 बजे चाहिँ खै पानी आउनलाई अँधेरो भइरह्यो कि दिन छोटिछ कि म मेसो पाइनँ, पानी आउनलाई होला। यस्तो यहाँ भत्ता त कति राम्रो पोलाएको आलीमा। छिटो आऊ ग। ल है त साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ। कहाँ र चापी लिएर आऊ रे छिटो। यस्तो बादल लागेको छ, पानी ठुलो आउँछ कि आज राति त पानी पऱ्यो। ओरन्नमा त प्लास्टिक सलास्टिक ल हेर, चप्पलै कानु पर्छ र।
बोका भन्दा बोकाइहाल्नु होइन। गाउँ त 1 लाखको चप्पल। ल गाइस, हामी खोला
कति चिसो,
खोला चढ्ने मेट्रो फिल्म कति चिसो हो र पानी।
कति चिसो पानी।
अघि त्यो बिउ उखाल्नेमा यति चिसो पानी भयो त अघि नै कस्तो हुन्थ्यो होला।
तातो थियो त्यहाँ त।
के अरे बहिनी, बिउ उखाल्ने ठाउँमा यति चिसो पानी भएको भए त हामी त भएसम्म त हात साथ
हिँड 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 हिँड, पानी आयो, पानी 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 पानी।